सो नमस्कार सबजनालाई। र यसो म ढल्किरहेको थिएँ होइन बेडमा भर्खर, अनि यसो दिमागमा थट आयो कि मतलब के थट आयो भन्दाखेरि हाई इन्कम स्किल चाहिँ स्किल के के होला त होइन 2025मा विथआउट डिग्री भनेर मैले सर्च गरेँ। यहाँ मैले सर्च गर्दाखेरि चाहिँ के भेटेँ भन्दाखेरि स्किल त विथआउट 9वटा छ क्या, सबै टेकसँग रिलेटेड छ है। फेरि यहाँ छ क्या, सुरुमा छ डिजिटल मार्केटिङ है। तपाईँहरूले डिजिटल मार्केटिङ सिक्नुभयो भने चाहिँ दामी हुन्छ कि अहिलेको सिनारीमा होइन। डिजिटल मार्केटिङ भनेको चाहिँ अब यस्तो लेखेको छ, these days business need a strong online presence to thrive and that's where the digital marketers come in. They help companies get notice online, attract more customers and the boost sales. You can learn digital marketing through online courses and it covers the through like SEO, making websites show up on a search engine, social media marketing, email marketing and content creation. With companies always looking to stand out, online digital marketing is a hot skill to have. भनेपछि 9 high income skills to learn है। यो स्किल्स चाहिँ डिजिटल मार्केटिङ 1 नम्बर पर्दो रहेछ, मतलब ऱ्याङ्किङ 1 मा गर्दो रहेछ कि अहिलेको सिनारीमा हेर्दाखेरि। र डिजिटल मार्केटिङ भयो होइन। अब तपाईँहरूले डिजिटल मार्केटिङको जब्स एन्ड स्यालेरी कस्तो हुँदो रहेछ भन्दाखेरि डिजिटल मार्केटिङको स्पेसलिस्टलाई 60,000 डलरदेखि 90,000 90,000 डलरको हिसाब पर इयर हुँदो रहेछ स्यालेरी होइन। अनि एसइओ स्पेसलिस्टलाई 95,000सम्म होइन। अनि त्यसपछि सोसल मिडिया म्यानेजरलाई चाहिँ 1,70,000देखि 70,000 डलरदेखि 1,00,000 डलर, 1,00,000 डलरसम्म है पर इयर। भनेपछि यहाँ चाहिँ मतलब यहाँ स्कोप रहेछ नि त। डिजिटल मार्केटिङ तपाईँहरूले सिक्नु होला होइन, डिजिटल मार्केटिङ यो सिक्नु होला होइन। अनि त्यसपछि coding and programming. Coding and programming म त कति साइन्स, कम्प्युटर साइन्स पढ्दाखेरि मैले बेसिक कुराहरू त थाहा पाइसकेँ। कोडिङ गर्दा कुन कुन ल्याङ्ग्वेजहरू युज हुन्छ, जाभा, पाइथन होइन, अनि त्यसपछि सिएसएस, यो त तपाईँहरूलाई त्यति थाहा हुनुहुन्छ, तर यसलाई सिक्नुहोस् होइन, अनि दामी हुन्छ। अरू अर्को कुन छ भन्दाखेरि कोडिङ प्रोग्रामिङ होइन। यो अब वेब डेभलपरहरूले नै 70,000देखि 1 लाख पर इयरसम्म खान्छन्। वेब डेभलपरले, सफ्टवेयर डेभलपरले 80,000देखि 1,20,000सम्म पर इयर, मोबाइल एप डेभलपरले 75,000देखि 1,10,000 पर इयर। भनेपछि दामी रहेछ नि त कोडिङ अनि प्रोग्रामिङहरू गरेर होइन, दामी छ। तपाईँहरूले एकचोटि त्यो पनि ट्राई गर्नु होला। ग्राफिक डिजाइनर्स, तपाईँहरूको यो थम्बनेल बनाउँछ नि, थम्बनेल नेपालमा पनि थम्बनेल बनाउने ब्रोहरू टन्नै छन् होइन। मतलब मैले देखेको छु कि थम्बनेल बनाउने, उनीहरूले थम्बनेल बनाएर नि पैसा राम्रो छापिरहेछ क्या होइन। उनीहरूले कन्टेन्ट क्रिएसन गर्नु पर्दैन, कन्टेन्ट क्रिएसनको गरिरहेको युट्युबरहरूको चाहिँ उनीहरूको थम्बनेल, जस्ट थम्बनेल बनाउने अनि उनीहरूलाई पठाइदिने कि। अनि त्यसपछि महिनाको कति लाखौँ मतलब 50-60 हजार त मजाले कमाउँछ जस्तो लाग्छ कि, कमाउँछन् क्या 50-60 हजार त होइन। दिनमै एउटा थम्बनेल बराबरै त्यस्तै 2,000, 500 एउटा थम्बनेल बराबर 500 होइन, 500 रेन्जसम्म, 500-600 रेन्जसम्म राख्यो भने तिन चारवटा थम्बनेल, तिन चारवटा युट्युबरलाई थम्बनेल बनाइदिँदाखेरि कति हुन्छ त भन्दाखेरि त्यही अब त्यस्तै हिसाबमा राखौँ, तिन चारवटा होइन, आठवटासम्मै भनौँ न, आठवटा थम्बनेल आठवटा युट्युबरको लागि बनाउँछ होइन। अनि एकजना युट्युबरलाई 500 होइन, एकजना युट्युबरले 500 दिन्छ भने चारजनाले कति दिला? चारजनाले टोटल 2000 भयो भने त्यसपछि 60,000सम्म त मस्त हुन्छ क्या। अनि अर्को हाम्रो छ ग्राफिक डिजाइन होइन, त्यो भइसक्यो। र कपी राइटिङ, कपी राइटिङ भनेको मलाई त थाहा छैन। कपी राइटिङ भनेको चाहिँ खोइ, good copywriters are always in the demand. They are write persuasive and engaging contents for ads, write persuasive engaging content. यो पनि ट्राई गर्नु कपी राइटिङ। त्यहाँ थुप्रै कोर्सहरू, फ्री कोर्सहरू होला, त्यो तपाईँहरूले ट्राई गर्नु सक्नुहुन्छ। र copywriting jobs and salary guide, यो भनेको कपी राइटरले 1,10,000 पर इयर डलरसम्म कमाउन सक्छन् है। अनि कन्टेन्ट स्ट्राटेजीले 70,000 डलरदेखि 1 लाख पर इयर, 1 लाख डलर कमाउन सक्छन्, 1 लाख। मार्केटिङ कपी राइटर भनेको एक कपी राइटरले चाहिँ 75,000 डलरदेखि 1 लाख डलर पर इयरसम्म कमाउन सक्छ। सेल्स गर्नु भनेको त्यही सेल्स, किनबेच गर्ने होइन, कुनै सामानहरू किन्ने अनि त्यसपछि बेच्ने। त्यस्तै यो पनि सेल्सहरू गरेर राम्रै पैसा कमाउने। तपाईँहरूले सेल्स म्यानेजर, अकाउन्ट म्यानेजर होइन, अनि त्यसपछि सेल्स रिप्रेजेन्टेटिभ भएर राम्रै कमाउन सक्नुहुन्छ $1,30,000 पर इयर होइन। अरू पनि छ नि यहाँ। भिडियो अलिक लामो हुन्छ कि होइन, त्यसैले चाहिँ मैले अब अनि भिडियो प्रोडक्सन गर्न सक्नुहुन्छ तपाईँले। With the rise of YouTube, TikTok, यो त मैले पनि गरिरहेको छु। मैले कन्टेन्ट क्रिएसनहरू गरिरहेको छु क्या। कन्टेन्ट क्रिएसनमा पैसा छ है, टन्नै पैसा छ। तपाईँहरूले राम्रो आफ्नो कन्टेन्टमा भ्यालु एड गर्न सक्नुहुन्छ, इन्टरटेनमेन्ट दिन सक्नुभयो भने चाहिँ राम्रो हुन्छ क्या तपाईँहरूले। जस्तै कमेडी ब्लग, मतलब ब्लग होइन, कमेडी ब्लग पनि ब्लग खोल्दा पनि भयो। मैले पनि एउटा, मेरो पनि छ एउटा च्यानल, भ्लगको च्यानल होइन। अनि सुरुमा चाहिँ मैले गेमिङको खोलेको थिएँ, त्यसपछि मैले भ्लगको खोलेको थिएँ। अनि तपाईँले त्यो कन्टेन्ट क्रिएसन पनि गर्न सक्नुहुन्छ होइन। एउटा क्राइटेरिया पुगेपछि तपाईँहरूले मोनिटाइज गरेर आफ्नो त्यो प्लेटफर्मबाट पैसा कमाउन सक्नुहुन्छ, टिकटक होस् या युट्युब होस् या फेसबुक है। अनि त्यसपछि भिडियो प्रोडक्सन होइन, भिडियो प्रोडक्सन भनेपछि तपाईँ एउटा भिडियो एडिटर भए पनि होइन, भिडियो प्रोडक्सन भनेको त्यो हो। फेरि कन्टेन्ट क्रिएसन भनेको फेरि छुट्टै हो नि। मैले भिडियो प्रोडक्सन भनेको तपाईँले भिडियो कसरी प्रोडक्सन गर्छ त नि होइन, त्यही अनुसार भिडियो एडिटरले पनि हेल्प गर्छ, भिडियो एडिट गरेर होइन हेल्प गर्छ। अनि भिडियोग्राफर होइन गर्छ। अनि भिडियो प्रड्युसरले पनि राम्रो राम्रो पैसा छाप्दो रहेछ होइन। सो यो भिडियो प्रोडक्सनमा पनि राम्रै छ अहिले। प्रोजेक्ट म्यानेजमेन्ट, यो त मलाई थाहा छैन होइन। Project manager are responsible for planning, executing and closing project so they are completed on the with a project मतलब एउटा जस्तै मैले कुनै ऱ्यापर, सिङ्गर, कमेडियनहरूलाई ल्याएँ भने त्यही प्रोजेक्टको म्यानेज गर्ने रहेछ जस्तो लागिरहेछ होइन। Project manager strong organization and the leader are essential. Online course can help cultivate these abilities is versatile and valuable across various industries, making it excellent part होइन। प्रोजेक्ट म्यानेजरले पनि 1 लाख, वर्षको $1,40,000सम्म कमाउँदो रहेछ। प्रोग्राम म्यानेजरले चाहिँ $1,40,000सम्म, प्रोजेक्ट म्यानेजरले $1,20,000 पर इयर, प्रोजेक्ट कोअर्डिनेटरले $85,000 पर इयर है। जस नेपालमा चाहिँ खोइ थाहा छ थाहा छैन यति। नेपालमा पनि डिमान्डेड, मतलब हामीले कसैको रिमोटली पनि काम गर्न सकिन्छ नि त, यस्तो यस्तो टेक रिलेटेडको केही स्किल सिक्यो भने होइन। सो त्यो तपाईँहरूले data analysis collects analysis, data analysis भनेको चाहिँ अब तपाईँको डाटा कलेक्ट गर्ने, प्रोसेस गर्ने, एनालाइज गर्ने to help business make informed decisions, which have been crucial to today's world. Data analysis are high demand. You can learn data analysis through online courses that cover topics like statistics, data visualization, programming language such as Python. यहाँ प्रोग्रामिङको पनि कुरा आइरहेको छ है त। प्रोग्रामिङ, अनि त्यसपछि अरे strong analytic mindset and the attention to detail are key. Data analysis can work in various industry including finance, health care and marketing. अनि डाटा साइन्टिस्टले, डाटा साइन्टिस्ट तपाईँहरूले जस्तै एनालाइटिक्सहरू थाहा पाउनु पऱ्यो कि, जस्तै म फेसबुक हेरिरहेको बेला होइन, मैले एउटा कुनै एउटा इन्फ्लुएन्सरको क्लिक गरेँ भने उसको आइरहने होइन, त्यो भनेको डाटा साइन्टिस्टहरूले गर्छ कि। बिजनेस एनालाइसिस, बिजनेसमा अब कसरी इन्क्रिज गराउने, आफ्नो ग्रोथ कसरी इन्क्रिज गर्ने, मार्केटिङ कसरी गर्ने होइन, यताउता त्यो एनालाइसिस गर्ने विश्लेषक हो। त्यो चाहिँ भन्न खोजेको, बिजनेसको विश्लेषक मतलब व्यापारहरू गर्ने विश्लेषक भन्न खोजेको। अनि डाटा एनालाइसिसको भने चाहिँ समग्रमा 1,30,000सम्म, 1,30,000 डलरसम्म कमाउँदो रहेछ होइन डाटा साइन्टिस्टले पर इयरमा। बिजनेस एनालिस्टले 95,000 डलरसम्म कमाउँदो रहेछ। अनि डाटा एनालिस्टले 90,000 डलरसम्म कमाउँदो रहेछ। अनि साइबर सेक्युरिटी भने चाहिँ with the rise in cyber threats the needs for a cyber security professional is growing. Cyber security यो साइबर सेक्युरिटी भनेको कुनै संस्थालाई साइबर सेक्युरिटी दिने हो क्या जब भन्नु। साइबर सेक्युरिटी एनालाइसिस $1 lakh per year. अनि साइबर सेक्युरिटी आर्किटेक्ट भनेको उनीहरूलाई चाहिँ 1,10,000 per dollar per year, dollar per year होइन। साइबर सेक्युरिटी म्यानेजरलाई चाहिँ कति दिन्छ भन्दाखेरि साइबर सेक्युरिटी म्यानेजरले $1,40,000 per year ready to post. ल मैले यो 9वटा स्किलहरू भनेँ होइन, 9वटा स्किलमा तपाईँहरूलाई कुन मनपर्छ त्यो चाहिँ एकचोटि गर्नु होइन। डिजिटल मार्केटिङ, अनि त्यसपछि digital marketing, coding and programming, coding programming, अनि त्यसपछि ग्राफिक डिजाइन, कपी राइटिङ, सेल्स होइन। अनि सेल्स पछि मैले के भनेको थिएँ, भिडियो प्रोडक्सन गर्न सक्नुहुन्छ कि, प्रोजेक्ट म्यानेजमेन्ट गर्न सक्नुहुन्छ कि, रियल इस्टेटमा पनि छिर्न सक्नुहुन्छ। रियल इस्टेटमा पनि पैसा छ होइन, नेपालको कन्टेक्स्टमा त एउटा मिडिल म्यान बनेर होइन काम गर्न सक्नुहुन्छ। डाटा एनालाइसिस होइन, डाटा एनालाइसिस, बिजनेसको एनालाइसिसहरू बनाएर, अनि त्यसपछि तपाईँहरूले साइबर सेक्युरिटी सिकेर त्यो कुनै कम्पनीहरूले हायर गरेको हुन्छ आफूलाई त्यो जबमा, अनि त्यसपछि त्यही अनुसारको पनि पैसा राम्रो चार्ज गर्न सकिन्छ साइबर सेक्युरिटी होइन। यो चाहिँ नेपालमा छ कि छैन साइबर सेक्युरिटी, तर छ होला नि, कुनै संस्थाहरूले, यत्रो संस्थाहरू छ होइन, त्यो डाटा लिक नहोस् भनेर एउटा साइबर सेक्युरिटी त राखिहाल्छ नि होइन, एउटा साइबर सेक्युरिटी एनालाइसिस राख्छ होला होइन कुनै संस्थाहरूले। सो यति नै भन्दै मेरो भिडियो आज सकिन्छ। यो अनफिल्टर शैलेशमा भिडियो हालिरहेको छु, तपाईँहरूले सपोर्ट गर्नु होला है त।